गुड मर्निङ एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। अनि हजुरहरूको दिन शुभ रहोस्। अनि आजको हाम्रो यहाँको अवस्था चाहिँ एकदमै पुरै ढुँडी लाएर डम्मै छ साथीहरू। अनि हजुरहरूकोतिर कस्तो छ, के छ? हाम्रो चाहिँ पुरा ढुँडी पनि सहित त्यो शीत तप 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 फुसफुस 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 चुहिरहेछ। अनि म चाहिँ यहाँ बाख्रालाई दाना पकाइदिँदैछु। बाख्रालाई दाना पकाइदिएसँगै मजाले तातो आगो चाहिँ भइरहेछ। हेर्नुहोस् न, मजाले यस्तो तातो आगोमा यो जाडोमा बस्न पाउँदा कति आनन्द होला। अनि तर यहाँ बाहिरको अवस्था म हजुरहरूलाई देखाउँछु कस्तो छ, हेर्नुहोस्। पुरै फुसफुस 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 फुसफुस। ल हेर्नुहोस्, यस्तो छ अवस्था हाम्रो। ल हेर्नु त, यस्तो पनि कहीँ हो? हिजो अस्ति अलि धेरै दिन भयो, एक हप्ताभन्दा बढी यस्तो गरेकै थिएन कि त्यति बेलासम्म त। ल हेर यो ढुँडी, ल हेर्नु त, यस्तो छ अहिलेको अवस्था। लगातार कति दिनसम्म त ठ्याक्क बिहान पनि उज्यालो हुने, उज्यालो छ्याङ्ग हुने, यस्तो शीतहरू पर्ने थिएन, यस्तो ढुँडी पनि लाग्ने थिएन। अनि के मजाले के भन्छ अरे, 11-12 बजी भए पनि घाम लाग्ने, तातो घाम लाग्ने गर्थ्यो। आज अहिले यस्तो माथिबाट हेर्नु नि, यहाँ देखिएछ कि नै के? ए देख्नुभयो नि, यो फिर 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 झरेको यस्तो माथिबाट यस्तो चुहिरहेछ। हिउँ परिरहेछ हाम्रो यहाँ, हिउँ। हेर्दै यो हावा उडेको यस्तो चिसो गरेछ, यस्तो चिसो गरेछ। आज सायद यो छिटो घाम लाग्छ कि लाग्दैन यस्तो गऱ्यो भने। अहिले नि त्यो हजुरहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला है त। ल हेर्नुहोस्, अहिले चाहिँ मजाले घाम लागिसकेको छ। बिहानको त्यो हुस्सो पछि चाहिँ घाम लाग्दैन कि जस्तो थियो, तर घाम चाहिँ लाग्यो। हाम्रो यतातिरको तोरीहरू चाहिँ यत्तिको भएको छ। अब यो तोरीहरू पाक्ने अलमोस्ट पाकिसकेको छ। अब पाक्ने पुरै रूपमा पाक्छ। त्यसपछि मजाले यो चाहिँ काट्न मजाले सजिलो हुन्छ। उता हामी जुन पहिले हजुरहरूले भिडियो पनि हेर्नुभयो होला, त्यो भिडियोमा भएको तोरी त उसमा भएको नि त, त्यही भएर त्यस्तो खासै छैन। यता चाहिँ मजाले यताको चाहिँ मजाले पाकेको छ हाम्रो तोरी। अन्त साथीहरू, हजुरकोतिर घाम लागेको छ कि नै? हाम्रोतिर चाहिँ घाम लागेको छ मजाले अहिले चाहिँ। यो किन? अन्त मेरो छोरा चाहिँ खेलिरहेको छैन। मा मा। अनि म चाहिँ यहाँ भिडियो बनाइरहेको नि त साथीहरू। अनि अब चाहिँ मजाले म आजको मेरो डेली लाइफ कसरी चाहिँ म देखाउनेछु है। हाम्रो प्याजहरू, प्याजको बियाना कस्तो भएको छ हालत कुरा छोडिदिनु। अनि हाम्रो तोरी चाहिँ अलमोस्ट पाकिसकेको छ। यतातिर अगाडि अगाडि देख्नुभयो को हिँडिरहेछ भनेर, कालदाई। अब कालदाई र म गएर चाहिँ साथीहरू आज हाम्रो के भन्छ अरे बेसार खन्न थियो कि फेरि राम्रो छ बेसार, त्यही भएर अब सकिन लाग्छ। अहिलेको साल बेसार किन्न पऱ्यो, नत्र कहिले पनि किन्न पर्ने थिएन। आफ्नै घरको लोकल बेसार चाहिँ हामीलाई पुग्थ्यो र पनि बेच्थ्यौँ पनि। अहिलेको साल चाहिँ अब समय र परिस्थितिले सबै चिज त्यस्तै भयो, धेरै युज भयो, त्यो भएर पनि अहिलेको साल चाहिँ किन्यौँ हामीले। कति केजी, एक केजी, एक केजी हो कि त्यो किनेको, एक केजी अहिले त्यो खाइरहेको छौँ। अब हाम्रो यहाँ यतातिरको एकदम राम्रो भइरहेको रहेछ तोरी चाहिँ, मजाले पाकेछ कि। अब के अरे उता चाहिँ बेसार खन्न जाँदैछौँ। अब यो गऱ्यौँ भने चाहिँ किन्नु पर्दैन नि त, एक केजी ल्याएर खाएको त्यो खासै धेरै नि छैन, त्यही भएर हामी चाहिँ बेसार खन्न आएको। बेसार चाहिँ धेरै लगा त थिएन, पुग्दैन क्या अहिले त धेरै पनि छैन। यही हो बेसार पिँडालु थियो के अरे हो यतातिर, म उभिएको थिएँ यतातिर एउटातिर पिँडालु छ, यता अझ अलि ऊ होला, अलि कोलो होला। त्यहाँ बिचमा कस्तो थियो अस्ति हामीले गोडेको यो उयो, यो यता छेउछेउमा यति राम्रो छ तोरीहरू हेर्नुहोस्। यहीँ फेरि यति फरक छ, यहाँको त उताको भन्दा यता कस्तो पाकिसकेको छ है तोरी त। ल हेर्नु, ए भगवान् काट्यो हेर त। ल अब चाहिँ हामी बेसार खान लाग्यो। बुटा बुटा भागमा मात्र त हुन्छ होला नि होइन, यति हो बेसार चाहिँ। तर यता अलि कोलो रहेछ, त्यस्तै बिचको जस्तै भए त म त त्यस्तै चाम्रो छ क्या भने थियो।
राम्रो छैन। एक
नै के त्यहाँ बिचमा हामीले त्यो खने थियो, तोरी गोडेको थियौँ है, त्यस्तै होला भनेको थियो भने। अब त्यस्तै बासी झन् कस्तो गर्तिस होला। अब चाहिँ हामी बेसार बनाउँछौँ। ए काल दाइले खन्छ, मैले फेरि बसेर बनाउँछु। यही बनाएर त यसरी कि कोदालो ल्याउने हो र? कोदालो हुन त यसरी सहिलो हुन्छ क्या, कोदालोले झन् त्यो उ गर्छ कि। अब यसलाई फेरि उसिनेर रे, उसिनेर काटेर मजाले सुकाएर बल्ल पिस्ने हुन्छ। नवीनहरूको त तोरी गोड्न लागेछ नि त। त्यही हो, तिनीहरू आएको। पानी ल्याएर आएको छौँ, पानी। बिस्तारै गर, के त्यो माटो क्यार्न फालेछस्?
सबै बिनेर मैले फालिनँ।
हँ? होइन कि यो माटो यत्रो ऊ किन फाल्यो भने? अरू त मैले बिन्ने छ होला र। तैँले बिन्लास् र? मैले चाहिँ अब बिन्न थालेँ। बिन्ने फेरि कस्तो रे यो माटो तिनी ऊभरि यही फालेर लाने त होला के अरे। यो के यत्रो चक्कु यस्तै बिन्ने त हो, यिनी फालेर। एक डोका आउँछ र आउन्न होला नि। यताबाट घाम पऱ्यो नि त, त्यही भएर पनि कि। बिहान त्यस्तो गरेर पनि घाम फेरि यस्तो मजाले लागेको छ कि अब चाहिँ चर्को घाम लाग्छ क्या, जति ढुँडी लाए पनि चरक्क लाग्न लाग्छ दिउँसोमा। मैले चाहिँ यस्तो यस्तो काटेर बनाएर रेडी गरेर लानुपर्ने हुन्छ साथीहरू। बेसार त त्यस्तो फलेको छैन क्या। पुरानी पनि त हुने रहेछ कि यस्तो छ यो त, यो कुया जस्तो यस्तो त के लाग्ने?
त्यो उ गर्छ, हुन्छ।
हँ?
हुन्छ।
पानी निस्किएको छ।
हुन्छ कि।
ल यहाँ बल्ल यी यति भएको छ बेसार। यहाँ अहिले फुपू पनि आउनुभयो, यी बुवा आउनुभयो, यी अर्को यहाँ पर्जुन केसी आएको छिन्। पर्जुन केसी आएर नाकामा सिकान ल्याएर अनि यहाँ के अरे यहाँ गरिरहेको छिन्। अब भर्खर बुबु खाएर नाटक नपार धेरै अहिले। यी हाम्रो डोको चाहिँ सानै छ, तर के अरे बेसार चाहिँ हुने भयो टन्नै। म त भरिन्छ होला भनेको थिएँ। ल यहाँ यति भयो, कति ठ्याक्कै 2 घन्टा भयो के अरे काले हेर अझै भइरहेको छैन। 2 घन्टा भयो। यो के अरे बेसार आधा डोका भएको छैन। कालेले 2 घन्टा लाग्यो ठ्याक्कै। अब किन लाग्यो थाहा भएन। हेर्नुहोस् यो खने फेरि यहीँदेखि यहीँ मात्रै हो है, कति छ खनेको यही हो फेरि। हेर्नुहोस् यही हो साथीहरू। अब काले ठ्याक्कै 2 घन्टा चाहिँ लागिसक्यो, पुरा भइसक्यो 2 घन्टा। अब कति 3 घन्टासम्ममा भ्याउँछ होला। अन्त साथीहरू म चाहिँ अहिले अब थोरै बाँकी थियो, 2:30 भइसक्यो नि त। सो नास्ता बनाउनलाई म चाहिँ आएँ, उता फुपू भदैलाई छोडेर आएको छु। अब धेरै छैन, थोरै बाँकी छ। म चाहिँ फेरि नास्ता रेडी गरिदिनु पर्यो, सबजनालाई भोक लागिसक्यो, त्यही भएर म आएँ। म चाहिँ अब खाजा बनाउनतिर लागेँ। साथीहरू बाबुहरूलाई भोकाइन्छ कि गिलो रोटी बनिदिन्छु भनेर सबैलाई आज गिलो रोटी नै हुन्छ।
गहुँको गिलो रोटी, त्यसमा हल्का नुन अनि चिनी राखेर बन्दैछु। बाबुहरूले सससँग पनि खान्छन् खान त, हल्का त्यस्तो धेरै त राख्दैन, हल्का मात्र राखेको छु। अनि घिउमा बनाइदिएपछि एकदम मिठो हुन्छ। अनि अब म चाहिँ बनाइदिन्छु। साइडमा चिया पनि बनाउनु पर्छ।